निर्वाचन आधिकारिक काङ्ग्रेसले महत्त्वपूर्ण सफलता हासिल गरेको छ। अब हाम्रो ध्यान आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्दै नेपाली काङ्ग्रेसलाई सबभन्दा ठुलो पार्टी बनाउन रहेको छ। आम निर्वाचनमा पार्टीको समग्र पार्टीको पक्षमा राम्रो परिणाम आउनु उहाँको ठुलो भूमिका हुनेछ भन्ने विश्वास गर्दछु। त्यसैले सम्पूर्ण पार्टी प्रतिनिधि भावना जिताउनका लागि दलको सम्पूर्ण समर्पणका साथ लाग्नुहुनेछ भन्ने विश्वास गर्दछु। 74 सालमा हामीले फेरि चुनाव लड्नुपर्ने स्थिति थियो। हामीले राम्रै मत र जनताको आशीर्वाद विपक्षी गठबन्धनबाट हामी पराजित भएका थियौँ। यसपालि हामी गठबन्धनको सरकारमा छौँ र गठबन्धन गरेर नै स्थानीय तहको निर्वाचनमा समेटेको छौँ। सफलता हासिल गर्न सकेको पनि हो। फेरि गठबन्धन गर्ने सफलता हासिल गरेको छ। त्यसका लागि हामीले छलफल पनि सुरु गरिसकेका छौँ। हाम्रो पार्टीको जनाधारको तय लगायत दाङहरूका सबै दलको समेत जनाधारलाई मध्यनजर गरी एउटा निष्कर्षमा हामी पुग्नेछौँ। उम्मेदवारी धेरै ठाउँमा धेरै भन्दा पनि कति ठाउँमा जित्छु भन्ने हाम्रो लागि महत्त्वपूर्ण। त्यस कुरालाई पार्टीका सम्पूर्ण साथीहरूले ग्रहण गरेर आम निर्वाचनमा महत्त्वपूर्ण एकता र सक्रियका साथ हामी लागौँ। पार्टी बैठकमा मैले हरेक सम्बन्धित पार्टी कामहरू गर्दै आएको पनि छु। आउँदा दिनमा पनि मेरो सम्पूर्ण कोसिस हुनेछ पार्टीका साथीहरूलाई काखा पाखा भेदभाव गर्ने छैन, सबैलाई मिलाएर लाने इच्छा छ। तर अहिले केही ठाउँमा उहाँहरूलाई थाहा छ, गठबन्धनका बावजुद केही ठाउँ हामी हारेका छौँ। मेयरहरूमा, नगरपालिका लगायत दल परिवर्तनमा पनि। तर कुरो के छ भनेदेखिलाई केही ठाउँ हामी जितेका छौँ। त्यसो बेला अहिलेको महत्त्वपूर्ण ग्रासरुट डेमोक्रेसी जसलाई भन्छ, गाउँ गाउँको प्रजातन्त्र हाम्रो ग्रासरुटमै जो प्रजातन्त्र छ, त्यसको लागि स्थानीय तहसम्म एउटा महत्त्वपूर्ण छ, महत्त्वपूर्ण निकाय हो। त्यसकारण स्थानीय तहका जनता हामी जनताको मन जित्ने काम गर्नुपर्नेछ। धेरै ठाउँमा जनताको मन जितेका छौँ, काम गरिरहेको छ, त्यहाँ सफलता पनि पाएका छौँ, कतिवटा पनि सफलता पनि पाएका छौँ, जहाँ चाहिँ समस्या भयो हामी हारेका छौँ। त्यसैले चाहिँ आउँदा दिनमा पनि जनताभन्दा ठुलो कोही छैन, जनता यो देशको मालिक हो। त्यसैले सार्वजनिक सम्पूर्ण जनताको मालिक हो। जनताको समर्थन सहयोगको दिल जित्ने काम हामी गर्नुपर्नेछ। त्यो भएको खण्डमा हाम्रो पार्टीलाई जनताले सपोर्ट गर्नेछ, हाम्रो पार्टी मजबुत हुनेछ। त्यसकारण चाहिँ अब आउने चुनावमा जनताको समर्थन प्राप्त गर्नलाई पार्टीका सबै साथीहरूले त्यस काममा लागेर जनताको दिल जितेर जित्न सक्यौँ भनेदेखि हामी अवश्य नै चुनाव जित्नेछौँ भन्ने विश्वास छ मलाई। यद्यपि हाम्रो पार्टीको जहाँ जनाधारका रोगहरू छन्, त्यो रोगहरूलाई पनि हामी निरस्त गर्दै जनताको समर्थनको आवश्यक छ। त्यसकारण जनताभन्दा ठुलो कोही छैन बनाउन रहेको छ। आम निर्वाचनमा पार्टीको समग्र।